Okay, shoes. Wow, nice.
टी-सर्टसँग वाह।
हल्का झगडा त अब भइहाल्छ, मायामा झगडै नभए त माया कसरी हुन्छ र, होइन? झगडा त हल्का हुनु पनि पर्छ।
My friend,
तिमीहरूलाई
happy birthday to you.
Surprise भन्दा पनि यता पो रमाइलो रहेछ त अनि।
Happy birthday to you, my friend.
Thank you bye, thank you bye. अरूभन्दा त एक्साइटेड भनौँ न, अब यहाँ साथीहरू पनि भयो होइन।
यही चाहिँ पो रमाइलो रहेछ त अनि।
हजुर, साथीहरू सबैजना एक्साइटेड भएर त्यही भएर एकदम रमाइलो भयो भनौँ न।
भयो होला होइन त?
ल, कस्तो लाग्यो?
स्नोफल, स्नोफल, हजुर हजुर।
स्नोफल हुनुपर्ने नि त क्यामेरामा टक्क।
भयो भयो यार, भयो यार,
दुबईमा धरी स्नोफल हुन्छ भनेर टक्क लगाएर।
भयो भयो।
सकिसक्यो अब।
भनेपछि आज हजुरको बर्थडे हो?
हजुर, girlfriend surprise.
पैसा त इन्कम गर्नु परेन। Happy birthday.
A thank you, thank you.
कसले पठाउनु भयो होला?
मेरो गर्लफ्रेन्डले भनौँ न, मेरो।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
उहाँ चाहिँ अहिले साइप्रसमा हुनुहुन्छ।
उहाँको नाम?
उहाँको नाम सुबु राणा मगर।
सुबु। कसरी उहाँले गेस गर्नुभयो?
यस्तो के उसले पनि मलाई सोधी पनि रहेको थियो, अनि त्यहाँदेखि त्यही भएर मैले चाहिँ पहिल्यैदेखि पनि मलाई सोधिरहेको थियो, अनि मैले पनि गेस गरेँ हो कि टाइपको जस्तो लाग्यो, अनि त्यही भएरै।
हो, तर हामी त दुबईदेखि पठाउनु भएको त हो।
होइन होइन, त्यो होइन होइन।
हामी अरू कन्ट्रीको गर्दैनौँ, दुबई युएई भरि मात्र हो, अल ओभर युएई
होइन
होइन,
हो।
होइन, हामी पनि छौँ यहाँ।
यो चाहिँ सरासर झुटो हो, यो जहाँबाट नि हुने टाइपको हो यो चाहिँ है।
होइन होइन,
यस्तो चाहिँ जे होस्, यस्तो चाहिँ धेरै राम्रो हो यो रिलेसनसिपमा बस्ने मान्छेहरूलाई चाहिँ होइन। अब एब्रोडबाट आफू कता छ कतैबाट यस्तो गरिदिएको चाहिँ एकदम बेटर
एकदम।
राम्रो हो, तर होइन,
हो, राम्रो हो। यस्तो डेलिभर चाहिँ
हो।
टु बी अनेस्ट होइन, टु बी अनेस्ट यही युएईबाटै पठाउनु भएको हो
एकदम
होइन होइन
होइन?
होइन होइन,
होइन, टु बी अनेस्ट उतैबाट।
हो, ठिकै छ।
हजुर।
तपाईँले कतिसँग झुट बोलेको छ होइन, बोल्नु भएको छ होइन, अब थाहा पाइहाल्नुहुन्छ नि, हामीसँग प्रुफ छ।
झुट त बोलेको छैन, झुट त बोलेको छैन।
होइन होइन, 100%।
100%मा 200% झुट बोलेको छैन।
हामी यहीँ छौँ।
तपाईँहरूलाई कसरी थाहा हुन्छ उहाँको?
हामी यहीँ छौँ। हामी किनभने हामी टिकटकहरूमा नि भिडियोहरूमा यस्तो रिल्सहरू देखिरहेको हुन्छ नि त।
Mama yangu, game over.
A thank you so much baby.
आयो
कस्तो बेबी भन्नुहुन्छ उहाँ हुनुहुन्न के?
उहाँ नै हुनुहुन्छ।
मेसेज थ्रुबाट माया पिरती पठाइरहनु भयो नि त बर्थडे बोयले।
अनि हजुरले चाहिँ यो हजुरले आफै ओपन गर्नु होला होइन?
ओके,
फ्लावर बोकिदिनु त एकजनाले
आउनु न तपाईँ।
हामी त्यहाँ लास्टमा आउने हो।
ए Suj, thank you so much, thank you, thank you bro. Okay, shoes, wow, nice.
र टी-सर्टसँग म्याचिङ गर्ने रहेछ है।
है।
ल जे होस्
ब्लू नै लाउनु भएको रहेछ टी सर्ट पनि।
ठ्याक्कै अब थाहा पाएकै जस्तो type, थाहा पाएकै जस्तो type.
Blue and black, oh matching, oh matching, Blue and black, all dress up matching.
अँ, blue and black हो नि, Matching भएको छ है। अनि तपाईँलाई एकचोटि फेरि लास्ट चान्स दिन्छु। यहाँनिर हामीसँग फोटो पनि छ होइन, फोटो सहित छ होइन।
100%, 200%, 200%।
तपाईँले मिस्टेक गर्नुभयो भने फेरि
होइन होइन, मिस्टेक होइन, 200%।
200% हो।
हजुर,
कति धेरै माया त।
धेरै धेरै, एकदमै धेरै।
माया त शब्दमा बयानै हुँदैन नि, माया त अथाह छ नि।
अनि यो दिनु न
ल भाइ ल,
हजुरलाई सँगसँगै चक्लेट पनि पठाउनु भएको छ होइन, sweet.
Chocolate त पग्ल्यो होला
Okay, thank you so much.
गर्मीमा नपक्ने त कुरै भएन होइन, मायामा सबै थोक पक्रेकै ठिक हुन्छ होइन त?
होइन?
ल ठिकै छ, त्यसो भए हेरौँ है त, तपाईँले गेस
Okay
हेरौँ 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 हेरौँ, अनबक्सिङ
गर्नुभएको मान्छे हो कि होइन है त?
okay, 100%,
गरिहालौँ,
हो, त्यसो भए तपाईँ आफै हेर्नु ल।
200%.
यता पनि सो गरौँ है।
Okay.
आइवा
उहाँको फोटो त रहेछ नि त होइन,
उहाँले चाहिँ फोटो राख्नु भयो सायद।
किन होला र?
खोइ राख्नु भएको भए चाहिँ एकदम बेस्ट हुन्थ्यो है सायद।
हो,
हजुर।
होइन, स्पेसल पर्सनलाई स्पेसल्ली पठाएको होला नि त।
त्यो दुध त्यता राख्नु होला र केक दिनु, म समातिदिन्छु। उहाँको चाहिँ एकदम मिलेछ नि।
यो बकेट चाहिँ यो चाहिँ प्लास्टिकमा पक्रिनु पर्ने हुन्छ यो चाहिँ, किनभने एकदम मायाले पठाएको कुराहरू होइन।
होइन, यस
छैन हौ, सकिसक्यो।
भइसक्यो, होइन है।
सो अभियसली बर्थडेमा केक नहुने त कुरै भएन होइन।
हजुर, thank you so
अभियसली केक त 100% लाजिम चाहिन्छ।
के लेख्नु भएको रहेछ त केकमा?
much, I love you so much,
केकमा के लेख्नु भएको रहेछ?
happy birthday. ओइ।
यो त बुझेन। ए कान्छा हो।
कान्छै हो हजुर?
ए हजुर, उसले चाहिँ मलाई कान्छा भन्छ।
हजुर।
मैले चाहिँ सानी भन्छु।
कान्छा मेरो कान्छा।
मैले चाहिँ सानी भन्छु।
भनेपछि निक्नेम कतिखेर बोल्नु भएको थियो उहाँसँग तपाईँ?
निकनेम भनेर त
म बोलेको मेबी 10 मन्थ्स भइसक्यो।
मतलब होइन, आज चाहिँ।
कम्प्लिट। ए आज त बोले बोले चाहिँ हल्का मैले रुवाए पनि होला, त्यसको लागि आम सो सरी।
हजुर।
अब किनकि अब हरेक कुरामा रिसायो, रिसाउने बानी चाहिँ हल्का कम गर है, त्यही हो।
छोरी मान्छेको त रिसाउनु त अनि आदत हो नि।
उसले पनि त्यही भन्यो। उसले पनि त्यही भन्नुहुन्छ मलाई।
हो?
हजुर।
साथसाथै हामीले अरू पनि केही लिएको छौँ होला तपाईँको लागि।
आमा, बिग सरप्राइज।
रेडी हुनुहुन्छ?
होइन, कति सरप्राइज छ।
सरप्राइज माथि सरप्राइज,
माया गर्ने मान्छेले त अनि सरप्राइज त फेरि अनि
यो त टु मच भइसक्यो।
सरप्राइज माथि सरप्राइज।
होइन, टु मच भइसक्यो नि त यो त।
टु मच भइसक्यो होइन होला, अब चाहिँ टु मच
ए
म त भिडियो बनाएर हिँड्छु त अनि।
हुनु बाँकी छ।
अझै
मेन सरप्राइज चाहिँ अब छ नि त।
नडर नडर, म यहाँ गार्ड बसिरहेको छु यहाँ।
होइन होला।
कसैको डर नमान्नु, म गार्ड छु यहाँ।
हो, स्ट्रङ हुनु त एकचोटि। तपाईँ रुनु भएको रहेछ नि त, अनि उहाँको साइडबाट मलाई एक झापड हान्नु भन्नुभएको, के गरौँ?
हान्नु न। रेडी म।
हो, थाप्नु नसक्नु होला नि त फेरि यो 2.5 किलोको हात
ए थाप्न सक्छु म।
होइन, अब मायाकै हात भएको भए चाहिँ थाम्न सकिन्थ्यो होला।
म थाप्न सक्छु।
अब तपाईँको हात चाहिँ अलिक डिफ्रेन्ट होला नि त।
हो, सक्नुहुन्छ कि
ए
त्यो पनि फरक पर्छ नि त।
हुन्न त? ल
सक्न सक्छु।
त्यसो हाने जस्तो मात्र गरिदिनु प्रोटोकलको लागि।
ठिकै छ। उहाँले त्यस्तो केही पठाउनु भएको होइन, उहाँले अहिलेको जमानामा पनि लभ लेटर पठाउनु भएको छ।
ओके।
आयुवा,
ओ my goodness.
ल ल, पढ्यो सुनाइदिनु त ल।
पढिदिउँ
म
हुन्छ, पढेर सुनाइदिनु।
हो, नरुनु है त।
ओके बाजे आउनु अलिक यता
अब अघि
नम्बर।
प्लिज।
उहाँलाई त रोइहाल्नु भएछ
गाइज क्लोज। तपाईँहरू पनि आउनु न।
कहाँ लभ लेटर हामीले सुनेर हुन्छ त हौ। लभ लेटर त सिङ्गल सुन्ने हो नि त।
अनि आउनु न।
अनि लास्टमा चाहिँ अन्त इन्ड अफ the भिडियोमा हामी हुन्ला नि त।
हो र?
लभ लेटर त कहाँ एक्लै सुन्ने हो नि टक्क लगाएर।
सुने एक मिनट।
हामी त्यहाँ बस्यो भने हामीले पनि सुनेको जस्तो हुन्छ नि त।
Dear Kanchha, happy birthday to my special person.
आयुवा, आयुवा,
सबैभन्दा पहिला मेरो कान्छालाई जन्मदिनको धेरै धेरै शुभकामना। हामी बोलेको पनि 9-10 महिना भइसकेछ, कति चाँडै टाइम गयो थाहा नै भएन।
आयुवा।
अझै भेट्न पाएको छैन, तर केही फरक पर्दैन, भन्दा नजिकको मान्छे हो। हर दिनको कल, हर रातको कुरा अनि हरेक सानो सानो कुरा सेयर गर्नु यही नै मेरो सबैभन्दा मन पर्ने कुरा हो। हजुरलाई नै थाहा छ, म नि अरूकै देशमा छु, यही साथी यही माथि स्टडी लाइफ धेरै नै गाह्रो हुन्छ। बेला बेला
होइन।
रिसाए भने बुझ्दिनु, बुझ्नुभयो?
ओके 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 सानी।
बुझिदिनु पर्यो नि त हजुरले, बुझिदिनु पर्यो नि त हजुरले।
ओके ओके ओके।
मलाई थाहा छ म कहिले काहीँ धेरै झगडा गर्छु, आज पनि गर्नु भएको रहेछ होइन, गर्नुपर्छ।
हजुर हजुर।
हामी छोरी मान्छे झगडा नगरे त नि त्यो त
मायामा झगडा भन्यो भने त माया भएन नि।
सानो सानो कुरामा नाटक गर्छु
नाटक त गर्नुहुन्छ गर्नुहुन्छ।
होइन, गरिहाल्नुहुन्छ नि। मिस गर्नु भयो कि नै
एकदम धेरै। I miss you so much.
भनेर सोधिरहन्छु। के भन्नुहुन्छ त तपाईँले रिप्लाईमा?
माया त I miss you so much. धेरै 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 धेरै।
त्यही भन्नुहुन्छ, किनकि धेरै माया गर्छु हजुरलाई। हजुरलाई जस्तो सुकै सिचुएसन आए नि हजुरको साथ कहिले छोड्दिनँ।
र हजुरलाई पनि गाह्रो छ, मलाई पनि थाहा छ, सो बुझ्नुपर्छ दुवैजनाले।
कति कुराहरू सोचे जस्तो भएको छैन, बुझ्छु। ड्युटी सकेर रात नि ओभर टाइम गरेको देख्दा नराम्रो लाग्छ मलाई नि। टाइम दिनुहुन्छ। हजुरले मलाई दिएको हरेक मिनेट मेरो लागि धेरै खास छ। हजुरको एउटा कलले मेरो सबै टेन्सन हराउँछ, मलाई थाहा छ। म दिक्क लगाउँछु, धेरै नै सताउँछु, रिसाउँछु पनि, तर प्रमिस गर्छु हजुरलाई कहिले छोडेर जाँदिन।
म पनि छोड्ने छुइनँ हजुरलाई,
धेरै कुरा सिक्नु छ, सिक्दै नै छु। रिलेसनको बारे थाहा छ हजुरलाई नि।
डिप्रेसन।
म यसरी पहिले कोहीसँग बोले छैन। केही गल्ती गरे भने सम्झाउनु बुझाउनु। एक दिन हामी भेट्नेछौँ र त्यो दिन यो महिना वर्षको पर्खाइ सबै बिर्सिनेछौँ। त्यो दिन सबैभन्दा धेरै खुसी म हुनेछु
र म पनि हुनेछु एकदमै।
अनि टाइट हग गर्नेछु कान्छा।
आयुवा।
ओ same to you.
I love you, I miss you a lot. आजको दिन हजुर सबै भन्दा स्पेसल दिन, सधैँ हाँसिराख्नु, खुसी हुनु। Once again happy birthday to you my love. हजुरको झगडालु माया।
Thank you so much, I love you so much सानी।
एकदमै झगडा गर्नुहुन्छ है क्या?
हल्का झगडा त अब भइहाल्छ, मायामा झगडै नभए त माया कसरी हुन्छ र, होइन? झगडा त हल्का हुनु पर्ने पर्छ र धेरै नभएको पनि राम्रो, ठिक्क भनौँ न।
मायामा झगडा हुनु नै राम्रो हो।
यो हजुरको लभ लेटर हजुर पक्रिनुहोस्, होइन?
एकदम प्रेम गरेर राख्नु होला।
I love you so much.
ल, अब भन्नुहोस् उहाँको लागि अरू के के छ त कुराहरू?
कुनै स्पेसल?
सो यस्तो हो, म पनि एकदमै मनैदेखि माया गर्छु र म पनि जिन्दगीभर छोड्दिनँ। अनि त्यहाँदेखि I love you so much.
त्यही हो।
त्यति नै।
फिलिङ त अब भनौँ न अब
शब्दमा बयान छैन।
मतलब कस्तो कि अब कस्तो टाइपको भइरहेछ कि अब यो त मलाई यसरी फर्स्ट टाइम कसैले गिफ्ट, मलाई अलिक म एक्साइटेड पनि छु र हल्का अनि नर्भस पनि भइरहेको छु।